नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चाहरू गराउन चाहन्छु। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि 82 साल देवगुरु वृहस्पति अर्थात् जुपिटरले घर परिवर्तन गर्दाखेरि तपाईँको शिरबाट बिदा लिएर दोस्रो स्थानमा धनस्थानमा वृहस्पति जाँदै गर्दाखेरि तपाईँको लागि जीवनको बढी पाटोमा कस्तो खालको परिवर्तनहरू रहनेछ, वैदेशिक सम्बन्धीका यात्राहरूमा कस्तो खालको योगहरू रहन सक्ला, धन सम्पत्तिको बढी पाटोमा कस्तो खालको सफलताहरू तपाईँको जीवनमा पाउन सक्नुहुनेछ, जागिरका कुराहरू कस्तो रहला, शिक्षाको बढी पाटो कस्तो रहन सक्छ, विवाहको बढी पाटो, व्रतबन्ध सम्बन्धीका बढी पाटो, व्यवसायको बढी पाटो र सन्तान सुखको बढी पाटो, जग्गा जमिन भूमि सम्बन्धीको बढी पाटो के कस्तो खालकाहरू रहनेवाला छन्। आज यिनै विषयवस्तुमा रहेर महत्त्वपूर्ण प्रकारको चर्चाहरू गर्न चाहन्छु। प्लिज मेरो भिडियोमा तपाईँ पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई जति सक्दो लाइक गरिदिनुहोस्, जति सक्दो यसलाई सेयर गरिदिनुहोस् र सब्सक्राइब अनिवार्य रूपमा गरिदिनुहोस्। यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि लग्नबाट दोस्रो स्थानमा वृहस्पति जाँदैछन्। दोस्रो स्थान भन्ने बित्तिकै के सम्बन्धीको हाउस हो भनेर बुझ्नुपर्ने महत्त्वपूर्ण प्रकारको स्थान हो यो। दोस्रो स्थान भन्ने बित्तिकै के सम्बन्धीको हाउस भन्दाखेरि दोस्रो स्थान तपाईँको लागि यो यसलाई हेर्नु पर्दाखेरि त धनस्थान हो। धनस्थान हो, यो बोलीको स्थान हो, होइन, कुल कुटुम्बको स्थान हो। यो स्थानमा तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू वृहस्पति गएर प्रवेश गर्दै गर्दाखेरि तपाईँको बोलीकोपट्टि पाटो अरूको भन्दा भिन्न रहन सक्नेछ। तपाईँले बोलेर खान सक्ने खालकोपट्टि पाटोमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने त्यो सेक्टरलाई अझ बढी म्याग्निफाई गराउन सक्नुहुनेछ। किनभने देवगुरु बृहस्पतिले त ज्ञान दिने हो। तपाईँको मुखारविन्दबाट जुन प्रकारको शब्दहरू, त्यो शब्दगुच्छाहरू आउन सक्छन्, त्यो जीवनको बढी पाटोमा अमूल्य एउटा त्यो रत्न जस्तो प्रकारको एउटा जुन तत्त्व बन्न सक्छ, जुन कोही अरू कसैको जो कसैको लाइफ पनि पुरै बदलिन सक्छ, यस्तो स्थान हो। यो कुल कुटुम्ब स्थान भयो। आफन्त, नातागोता, इष्टमित्रहरूलाई पनि गएर खुसी राख्नुपर्छ र उनीहरूलाई सही प्रकारको ठाउँमा राख्नुपर्छ। उनीहरूबाट भोलि गएर दुःख सुख कतिपय कुराकोपट्टि पाटोमा पनि सहयोग लिनुपर्छ। यिनीहरूलाई गएर चिडाउनु हुन्न। यस्तो खालको भन्ने खालको स्थान पनि यही स्थान हो र यो धन सम्पत्ति सारा कुराको स्थान पनि यही स्थान भएको हुनाले तपाईँको लागि यस्ता कुराकोपट्टि पाटोमा चाहिँ महत्त्वपूर्ण प्रकारको सफलता रहने गर्दछ। यो दोस्रो स्थानमा वृहस्पति रहँदै गर्दा तपाईँलाई वैदेशिक सम्बन्धीको विशेषतामा चर्चा गर्न चाहन्छु। वैदेशिक सम्बन्धीका विशेषताकोपट्टि पाटो तपाईँलाई कर्म, किनभने तपाईँले कर्म गर्नुपर्ने छ नि त, होइन। कर्म स्थानमा देवगुरु बृहस्पतिको नवौँ चरणको दृष्टि, पूर्ण चरणको दृष्टि रहने भएको हुनाले काम कार्य र वैदेशिक सम्बन्धीको पट्टि पाटोलाई तपाईँले यदि तपाईँ प्रयास गर्ने सोच विचारमा रहनुहुन्छ नि त, अगाडि बढाउनु होला। त्यहाँ कुनै पनि प्रकारको काम कार्यहरूको पट्टि पाटो चाहिँ तपाईँलाई बन्नलाई रोक्ने होला छैन, किन कर्म स्थान हो। जुन एउटा बाह्रौँ स्थान त यो स्थान पनि वैदेशिक स्थानै हो, भले यो स्थानमा गएर दृष्टि देखेको पनि छैन, भले यो स्थानको स्वामी भनेको मङ्गल ग्रह हो है। मङ्गल ग्रहले कसरी कहाँ गोचर गर्दैछ भन्ने कुरोले त महत्त्वपूर्ण प्रकारको यो प्रभाव त पार्छ नै हो। तर पनि तपाईँको जीवनको बढी पाटोमा हेर्नु पर्दाखेरि वृहस्पति ग्रहले कर्मस्थानमा दृष्टि देख्ने भएको हुनाले तपाईँले जुन प्रकारको जुनसुकै कर्म गर्नुहुन्छ नि 2082 साल भनेपछि तपाईँको काम कार्यहरू चाहिँ सम्पन्न हुनेवाला छ, राम्रो तरिकाले राम्रो ढङ्गबाट अगाडि जानेवाला छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, काम कार्यमा तपाईँले जुन काम कार्य गर्नुहुन्छ त्यो काम सफलताहरू पाउन सक्छ। किन दोस्रो स्थानमा वृहस्पति रहने हुनाले बोलेर खान सक्ने पाटोहरू रहन सक्छन्। तपाईँ बोलेर खान सक्ने खालका पाटोको यो क्षेत्रमा आबद्ध रहनुहुन्छ, होइन, कुनै प्रकारका शिक्षण अथवा कुनै पनि प्रकारको पढाइ लेखाइकोपट्टि पाटो वा तपाईँ कुनै प्रकारको इन्स्टिट्युटहरू, कुनै पनि प्रकारको कामहरू, यो हरेक कुराकोपट्टि पाटो, स्पिकिङहरू, होइन, अथवा तपाईँ स्पिचहरू कतिपय कुराहरू दिनुपर्ने खालकापट्टि पाटोमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो सेक्टरकोपट्टि पाटोले जीवनमा सबैभन्दा राम्रो प्रकारको बोर्डहरू त ल्याउने वाला नै छ। यो स्थान भनेको धन सम्पत्तिको स्थान पनि हो। वैदेशिक सम्बन्धीकोपट्टि पाटो त कुरा धन सम्पत्तिकोपट्टि पाटोमा कस्तो खालको विशेषताहरू रहन सक्छ त भन्ने कुरामा धनस्थानमा गएर देवगुरु वृहस्पति छ, त्यो पनि कहाँको मालिक हो भन्दाखेरि आम्दानीको घरको मालिक हो। आम्दानीको घरको मालिकबाट गन्दाखेरि कहाँ कहाँ आयो भन्दाखेरि तपाईँको लागि धनस्थानमा आयो र तपाईँले धन सम्पत्ति कमाउनुहुन्छ। तर तपाईँको लागि यो कमाउन सक्ने खालको वातावरण हो। र किन भन्दाखेरि आय स्थानको मालिक धनस्थानमा आएर गएर बसिसकेपछि त तपाईँको लागि त धन सम्पत्ति तपाईँले नकमाए, तपाईँको एउटा बाटो नसमाए कसले समाउन सक्ने र, होइन। यस्तो खालको वातावरण बनेको छ। तपाईँको लागि यसले पनि धन सम्पत्तिकोपट्टि पाटोहरू चाहिँ सबैतिरबाट जे गरे पनि धन सम्पत्ति आउन सक्ने खालको वातावरणतिर तपाईँ प्रवेश गर्दै गर्नुहुन्छ। जीवनको त्यो एउटा सफलताहरू तपाईँ टेक्ने र त्यो सफलतामाथि नै टेकेर अगाडि बढेर तपाईँले एउटा लक्ष्य लिन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको पाटोमा रहँदैछ। तपाईँ वृष राशि र वृष राशिको लागि यसले देखेको दृष्टिको कारणले अझ तपाईँले काम कार्य र धन सम्पत्तिको कुरालाई पनि म्याग्निफाई बनाउन सक्छ, तपाईँ गरेको कर्मलाई पनि पुरुषार्थहरू बनाउन सक्छ। जागिरको कुरा त यहाँ तपाईँ यदि जागिर खानु भएको छैन भने तपाईँको लागि यो 82 साल त जागिरले तपाईँलाई लिएर आइरहेको परिस्थिति छ। तपाईँले खोजी खोजी जागिर आउन सक्छ, सम्भवतः 82 साल लाग्नुभन्दा अगाडिकै टाइमिङबाट त आउन सक्छ। किनभने शुभ ग्रहको प्रभाव भनेको यहाँको लागि घर परिवर्तन गर्नभन्दा अगाडि नै पाउन सक्ने खालको रिजल्ट हो। पाप ग्रह लाग्यो भने के हुन्छ, पाप ग्रह लाग्यो भने 5-6 महिना अगाडिदेखि त्यो नेगेटिभ फलहरू दिने गर्दछ। भनेपछि 2082 सालको वैशाख महिनाको त्यो पनि 18 गतेको आसपासको टाइममा बृहस्पति ग्रहले घर परिवर्तन गर्छ। त्यो भनेको 2-4 महिना अगाडिदेखि तपाईँले यो शुभ प्रकारको फल पाउनुहुन्छ। भनेपछि तपाईँले 82 सालभन्दा अगाडिदेखि नै केही न केही प्रकारको सफलताहरू तपाईँले पाउनु भएकै छ। जुन कुराले गर्दा पनि तपाईँको जागिरको पाटोमा आमूल परिवर्तन हुनसक्छ। जागिर खानुभएको छैन खान सक्नुहुन्छ, विदेशमा रहनुहुन्छ जागिर खान सक्ने खालको वातावरण छ। जागिर पाउनु भएको छैन राम्रै जागिर पाउनुहुनेछ होइन। मान सम्मानहरूको योग पनि तपाईँलाई रहन सक्छ। तपाईँको लामो समय गरेको जुन परिश्रमको फल, जुन त्यो पुण्य तपाईँले पाउन सक्ने खालको पाटो छ। शिक्षाको पाटोमा तपाईँ रहनुहुन्छ भने पढाइ लेखाइको स्थानबाट हेर्नु पर्दाखेरि यो स्थान दशौं स्थान हो होइन। र दशौं स्थानमा यो हेर्दाखेरि यहाँको लागि पढाइ लेखाइकोपट्टि पाटोले पनि राम्रो प्रकारको सफलताहरू पाउनुहुन्छ र पढाइलाई पनि थप तरिकाले आफ्नो एउटा लेभलमै, आफ्नो एउटा बाटोमै, आफ्नो एउटा दायरामै तपाईँ अगाडि बढाउनु हुनेछ। जुन कुराले गर्दा शिक्षाको क्षेत्रमा परिवर्तन पाउनुहुनेछ। पढाइ लेखाइकोपट्टि पाटोमा अझ बढी धेरै मन जान सक्नेछ तपाईँको लागि होइन। र धन सम्पत्तिका कुराहरूकोपट्टि पाटोमा त तपाईँको लागि यहाँ विवाह सम्बन्धीको पट्टि पाटोबाट पनि जोडिन्छ। विवाह सम्बन्धीको पट्टि पाटोमा हेर्नुपर्दा त यदि तपाईँलाई धन सम्पत्तिका विषयवस्तुमा तपाईँको जीवनसाथीले चाहिँ बार बार तपाईँलाई आफ्नोलाई भन्दा अरूलाई किन हेर्ने भन्ने खालका यस्ता खालका तर्कहरू, यस्ता खालका धारणाहरू पनि तपाईँको जीवनमा आउन सक्ने खालकोपट्टि पाटोहरू एकदम धेरै रहेको अवस्था छ। त्यो कुराले तपाईँले धेरै मनन गर्नुपर्ने परिस्थिति छ। आफूलाई सोच्नुहोला, आफ्नो शरीरलाई, आफ्नो क्षमतालाई, आफ्नो भाग्य भविष्यलाई जुन जोड गरेर अगाडि बढ्दाखेरि तपाईँको लागि अझ सफलताहरू तपाईँले पाउन सक्ने खालको वातावरण भने तपाईँको जीवनमा रहेको अवस्था छ। र तपाईँ यदि जुन वृष राशि हुनुहुन्छ तपाईँको लागि यो वर्ष कि विवाह यो विषयवस्तुहरू कस्तो रहन सक्छ भन्ने विषयवस्तुको पाटोमा त विवाह गर्नको लागि तपाईँलाई उपयुक्त वर्ष नै छ। विवाह नजुर्ने, विवाह नहुने भन्ने खालको पाटो त रहेन। यदि तपाईँको लागि भदौमा तपाईँको जन्मिनु भएको छ भने तपाईँलाई चैतमा हो विवाह गर्न नहुने र चैतकोपट्टि पाटोमा र साउनमा नहुने र दोहोरै महिना विवाह गर्न त तपाईँको लागि हुने कुरा भएन। त्यो भएको हुनाले तपाईँलाई अरूपट्टि पाटो मात्रै हेर्दाखेरि राम्रै छ। तर तपाईँ कुन महिना जन्मिनु भएको छ, म आफू जन्मेको महिनाबाट आठौँ महिना, आफू जन्मेको महिनाबाट त्यसलाई चाहिँ एक मान्नु, आफू जन्मेको महिनालाई बाँकी गर्दै गर्दै गर्दाखेरि आठौँ महिनामा परेन भनेपछि तपाईँले यदि तपाईँ वैशाखमा जन्मिनु भएको छ भने तपाईँलाई मङ्सिरमा चाहिँ विवाह गर्न मिल्दैन, तपाईँ वृष राशि भएका माने। एवं रीतिले यसरी नै तपाईँ विचार गर्नुहोला। त्योपट्टि पाटो तपाईँलाई विवाहको लागि योग्य वर्ष छ। यदि तपाईँ शुभ व्रतबन्धहरू कति कुराहरू कार्यहरू गर्न चाहनुहुन्छ वा वृष राशि भएका प्रिय महानुभाव तपाईँको परिवारमा होइन, घरमा नाटक अष्टमीहरूमा कोही व्यक्तित्व रहनुहुन्छ भने के तपाईँको लागि योपट्टि पाटोमा व्रतबन्ध गराउनु मिल्छ त भन्दाखेरि मिल्छ। व्रतबन्ध गराउनु पर्ने, यस्तो शुभ कार्य गर्नुपर्ने, घरमा माङ्गलिक कार्यहरू पनि रहन सक्ने खालको पाटो छ। र तपाईँको लागि यदि यो 2082 सालमा केही कुराहरू जोड्न सक्छु, मैले केही प्रकारको काम कार्यको कुराहरू एउटा जीवनको बढी पाटोमा लाग्छु, एउटा केही न केही चिजको वातावरणलाई सफलताहरू पहिल्याउन सक्छु, यस्ता कुराको पट्टि पाटो चिन्तन मननहरू तपाईँले गर्नुभएको थियो भने तपाईँले अवश्य पनि त्यो कुराको पट्टि पाटोलाई पुरा गर्न त्यो एउटा सार्थकता समय तपाईँलाई आउन सक्छ। भविष्यको तपाईँले योजना बनाउनु हुनेछ, लक्ष्यको योजनाहरू तपाईँले बनाउनु हुनेछ, त्यो मानेमा तपाईँको लागि राम्रो समय छ। भनेपछि यहाँको लागि चर्चा गर्न चाहन्छु व्यवसाय सम्बन्धीको बढी पाटोमा। व्यवसायको घरबाट देवगुरु वृहस्पति त आठौँ स्थानमा छ र आठौँ स्थानमा रहेको हुनाले तपाईँले व्यवसाय त गर्नुहुन्छ तर काम कार्य पनि गर्नुहुन्छ र सफलता पनि पाउनुहुन्छ, तर त्यो कुराहरू चाहिँ अरू कसैको केही न केही माध्यमको रूपबाट खर्च हुन सक्छन्। त्यो कुरामा चाहिँ विचार गरिदिनु होला। यो कुरामा चाहिँ तपाईँले विचार गर्नुपर्ने परिस्थिति छ। किन विवाहको हाउसको स्वामी यही स्थानबाट हेरिने हो। यो स्थानबाट हेर्दाखेरि आठौँ स्थानमा छ बृहस्पति छ, तर पनि तपाईँको लागि यो स्थानबाट आठौँ स्थानमा भनेको केही कुराहरू सोच्नु हो, बुझ्नु हो भन्ने हो होइन। व्यापार बिजनेसमा त तपाईँ नोक्सानी पाउन सक्ने खालको चान्सेसहरू रहन सक्छ, तर नाफै रहन खोज्दा रहँदा पनि तपाईँ नाफै पाउँदा पाउँदै पनि अरूको लागि अलिक बढी खर्च गर्न सक्ने खालको समय परिस्थिति भएको हुनाले व्यापार व्यवसायमा चाहिँ सावधान रहनुहोस्। तर व्यापार व्यवसाय राम्रै रहने हो। बोलेर खान सक्ने खालको पाटोको कारणले गर्दा पनि व्यापार राम्रो हुने हो। त्यो त बोल्न सक्ने कला त तपाईँमा पनि जरुर छ, त्यसले गर्दा पनि तपाईँले राम्रो खालको प्रभावहरू पाउन सक्नुहुन्छ भने तपाईँ वृष राशि भएका प्रिय महानुभाव, तपाईँ दाम्पत्य जीवनमा जोडिनु भएको छ, तपाईँको लागि सन्तानको योगहरू खोजिरहनु भएको छ, सन्तानको योग खोजिरहनु भएको छ भने सन्तान सम्बन्धीको समय छ र सन्तानको लागि प्लानिङ गर्नुको लागि उपयुक्त प्रकारको वर्ष पनि तपाईँलाई यो रहन सक्छ होइन। र सन्तान पनि राम्रो, सन्तानको भाग्य भविष्यले गर्दा पनि तपाईँले राम्रो खालको बाटो पाउन सक्नुहुनेछ। किन भन्दाखेरि यो स्थानबाट गन्दाखेरि यो स्थान दशौँ वर्ष, दशौं स्थानमा भनेको चाहिँ यहाँको लागि जुन तपाईँको कर्म पुरुषार्थहरूले पनि तपाईँको लागि अलिकति केही राम्रो खालको आधारहरू, त्यस्तो खालको बेसहरू तयहरू गर्न सक्ने स्थान भएको हुनाले तपाईँलाई सन्तानको सुख, सन्तानको योग र सन्तानको भाग्य भविष्य पनि राम्रो रहन सक्ने र सन्तानले पनि वैदेशिकतिरको यात्राहरू पनि अगाडि बढाउन सक्ने खालको पाटोहरू रहेको परिस्थितिपट्टि पाटोहरू छ। यो महिनामा तपाईँले कुनै पनि काम कार्यहरू गर्दाखेरि आफ्नो इष्टदेवता, आफ्नो कुलदेवतालाई र आफ्नो यहाँले चाहिँ गएर जुन स्मरण गरेर अगाडि बढ्दै जाँदाखेरि अझ तपाईँको लागि राम्रो प्रकारको फलहरू तपाईँले पाउन सक्नुहुनेछ। र तपाईँको जन्मकुण्डलीमा बृहस्पति ग्रह कसरी बसेका छन्, होइन, कस्तो अवस्थामा गएर बसेको छ, ती कुराहरू जान्नको लागि भने तपाईँले मलाई वाट्सएप नम्बरबाट तपाईँले मलाई एसएमएसहरू भने त्यहाँबाट तपाईँले मलाई अनलाइन सेवा सुविधा भने लिन सक्नुहुनेछ। र यहाँको मेरो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा यस्तै अर्का नयाँ विषयवस्तुका साथमा तपाईँको माझबाट म उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि।